भोजपुर जरायोटारका निरबहादुर राउत। उनी पत्नी शर्मिला सहित दुबईमा बस्थे। पत्नी ब्युटिसियन, पति होटलमा काम गर्थे।
मेरो श्रीमान विदेशमा हुनुहुन्थ्यो। विदेशमा हुँदाखेरि मलाई पनि खासै जान त बाध्यता थिएन विदेश, तैपनि विदेशमा गएर केही कुरा सिक्छु, नेपालभन्दा अलिकता 2-4 रुपियाँ बढी ल्याएर नेपालमा केही गर्न सक्छु कि भन्ने उद्देश्यले म चाहिँ 2008 तिर म विदेश अबुधाबी गएँ भिजिट भिजामा। जब विदेश एक वर्ष बसेपछि मलाई अलिक आफूले सोचे जस्तो काम नपाएपछि नेपाल फर्केर ब्युटिसियनलाई अलि एडभान्स लेभल लिएर फेरि म 2010तिर उता अबुधाबी गएँ।
म चाहिँ 2001मा दुबई गएर त्यहाँ विदेशमा काम गरेँ। म चाहिँ यो होटलमा गएको थिएँ। होटलमा गइसकेपछि अब 2015मा हामी लगभग 14-15 वर्ष काम गरियो विदेशमा।
12-14 वर्षपछि उनीहरू नेपाल फर्के। 40 कटेसी रमाउला भने झैँ उनीहरू हाल खेतीमा रमाएका छन्। विदेशमै हुँदा किर्तिपुरमा घडेरी जोडेका थिए। फर्केपछि घडेरीकै वरपर जमिन भाडामा लिएर तरकारी खेती गर्ने विचार आयो। सुरु गरे तरकारी खेती।
सुरुमा चाहिँ हामीले राम लक्ष्मण अर्ग्यानिक कृषि फार्म किर्तिपुर सेराटोल पाँगामा चाहिँ 5-6 रोपनीमा सुरु गऱ्यौँ। 6 रोपनीमा सुरु गर्दा हाम्रो एकबहादुर सिङताङ मामा उहाँको सल्लाह सुझाव अनुसार काम गऱ्यौँ। एक वर्ष काम गरेपछि साँच्चै हामीले लगानी अनुसार राम्रै हुँदो रहेछ भन्ने उद्देश्यले चाहिँ हामीले अहिले यो मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म सुरु गऱ्यौँ।
तरकारी भन्न साथ टमाटरको नाम अग्रपंक्तिमा आउँछ। एकपटक लगाएपछि 7 महिनासम्म लगातार बेच्न पाइने हुनाले टमाटर खेती किसान बीच लोकप्रिय छ। टमाटरका लागि टनेल बनाउने क्रममा निरबहादुरको भेट भयो एक्काबहादुर लामासँग। लामाले थाइल्यान्डमा गएर तरकारी खेती र टनेल सम्बन्धी तालिम लिएका छन्। लामा टनेल कर्मी प्राविधिक हुन्। बिस्तारै उनीहरूबीच घनिष्ठता बढ्यो र मिलेर काम गर्ने निधो गरे।
किर्तिपुरबाट चाहिँ अब शर्मिला र निरबहादुर राउत भेट्न आउनुभएछ। हामी चाहिँ अब यस्तो गरेर खोलौँ, 40 रुपियाँ जति मात्रै खोलौँ भान्जी भनेर चाहिँ भान्जा र भान्जीलाई भन्यो। त्यसपछि खोल्दा खोल्दै थुप्रो भयो, त्यो पैसा पनि पुगेन। भान्जीले पनि अब त्यो बेला पैसा ल्याउने फटाफट ल हुन्छ त भनेर त्यसपछि चाहिँ अब यो ठुलो कम्पनी खोल्यौँ हामीले।
अब भोलम सानो भयो, 5 रोपनीमा त हामीले अब केही पनि अब भनौँ न खाने बस्ने न धौधौै भनौँ न, अब बच्चाहरू तिनजना बच्चाहरू अनि फ्यामिलीहरू अब आमाहरू भए। अनि हामी चिया खाँदै गफ गर्दाखेरि एक्काबहादुर सिद्धान्तसँग चाहिँ अलिक ठुलो एरिया लिएर हामीले अलिक गरौँ न भनेर चाहिँ हामी सुरु गर्दाखेरि हामीले यो रामकोटमा आएर अहिले 128 रोपनीमा काम सुरु गरिरहेका छौँ।
हाल एक्काबहादुर र निरबहादुरका दुई जोडी दम्पतिले काठमाडौँ रामकोटमा 150 रोपनीमा तरकारी खेती गरेका छन्। उनीहरूको फार्ममा टमाटर बाहेक अन्य हरिया तरकारी पनि छन्, तर टमाटर बढी।
त्यति करेलो हुन्छ, घेरौला हुन्छ, बोडी हुन्छ, सिमी हुन्छ होइन, कौली हुन्छ, साग हुन्छ, धनियाँ, काँक्रा, त्यही हो।
उनीहरूसँग आफ्नै गाडी छ। हरेक दिन फार्मबाट उत्पादन भएको तरकारी बजार ल्याउँछन्।
कालीमाटी जान्छ, बल्खु जान्छ, कहिले पोखरा, चितवन, अलि आवश्यकता कहाँ छ, माग हुन्छ, त्यही हिसाबले हामी पठाउँछौँ। कहिले कहिले आफ्नो एउटा गाडी छ होइन, मैत्री मङ्गलम एउटा बोलेरो पिकअप, त्यसले कहिले कहिले पोखरातिर अलिकति धेरै 1-2 रुपियाँ बढी पाइन्छ भने उतातिर पनि लैजान्छ आफ्नो गाडीले।
पोहोर साल त साग मात्रै नै हामीले 2-3 महिनामा 16 लाख जतिको बेचेको थियौँ साग।
यो वर्षमा अहिले हामीले 60 लाखको चाहिँ हाम्रो रेभिन्यू भएको छ। अहिले सुरुको वर्ष हामीले 80 लाख क्रस गरेका थियौँ। अब खर्च पनि भएकै थियो, अब करोड प्लस भएको थियो। अब 80 लाख आउँदाखेरि हामीले हामीलाई राम्रै मेन्टेन भइरहेको थियो।
फार्ममा विषादी प्रयोग नगर्ने वा व्यवस्थित हिसाबले मात्र प्रयोग गर्ने वा न्यूनीकरण गर्दै आएकाले उनीहरूको फार्मले सरकारी सुविधा पनि पाएको छ।
हामी त्यसरी कोही वाइजिनहरू कोइजिनहरू केही हाल्दैनौँ। हामीले चाहिँ अब त्यही उतैबाट आउँछ, निमको चाहिँ अब रस दिएको हुन्छ, त्यहाँबाट पनि अब टुटा हट्छ। अब
अर्ग्यानिक हो भनेको छ मल बिउ।
सबै अब नेपालको लागि छुट्टै बनाएको हुन्छ त्यहाँ।
फार्मको सफलतासँगै राउतले यस पेसालाई विस्तार गरेका छन्। हाल राउतले आफ्नै पुर्ख्यौली गाउँ भोजपुरको जरायोटारमा पनि फार्म सुरु गरेका छन्। गाउँमा सहकारी संस्था गठन गरेर सोही संस्था मार्फत फार्म सुरु गरिएको हो। उनको कदमलाई स्थानीय युवाहरूले साथ दिएका छन्। सबै गाउँलेहरूको जमिन एकीकृत गरी फार्म सुरु गरिएको हो। फार्ममा माटो अनुसार तरकारी तथा फलफूल लगाइएको छ।
यहाँ चाहिँ अब हामी भाडामा हो, अब लङ टर्म जान सकिँदैन होइन, अब एक दिन एक दिन त हामीले छोड्नै पर्छ। अनि त्यही भएर हाम्रो पैतृक सम्पत्ति भएको ठाउँमा चाहिँ हामीले त्यहाँ मैले ठुलो खेती नै चलाइरहेको छु। त्यहाँ कागतीहरू भयो, एभोकाडोहरू भयो, अनि कफीको नर्सरी गरिरहेको छु। लगभग 150 रोपनीमा भित्रमा किवी खेती, किवी फल्न थालेछ, अनि अलैँची लगाएको छु।
लामा तथा राउत दम्पतिले समाजमा पुर्याएको योगदानको नेपाल सरकारले पनि कदर गरेको छ। उनीहरूलाई उत्कृष्ट व्यवसायको पुरस्कारबाट सम्मानित गरिएको छ।
यो श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्केर राष्ट्रमा उत्पादन र स्वरोजगारमा टेवा पुर्याएकोमा राष्ट्रिय उद्यमी सम्मान पाएको थियौँ हामीले असार 29 गते।
राउत र लामा जोडीले झैँ तपाईँ हामीले पनि कृषिमा केही गर्ने कि?